अब हामी अर्को एउटा प्रस्तुतिलाई जोड्नेछौँ। यो हाम्रो यसपछि, यो प्रस्तुतिपछि चाहिँ हाम्रो अन्तिम प्रस्तुति रहनेछ। यो प्रस्तुति छ हाम्रो लक्ष्मण उपाध्यायको। लक्ष्मन उपाध्यायलाई आफ्नो प्रस्तुति राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ।
आजको मेरो कविताको शीर्षक रहेको छ
आरामले बसेर।
किसान। रोपेर हिलोमा धान फलाई प्राण औषधि, लियोस् उद्योगले मेरा सृष्टि सन्तानको गति। असार सार हो मेरो नेत्रमा स्वप्न बल्दछन्, मेरै उद्यमले तिम्रा पीडा लाख चिचोल्दछन्। म भूमि पुत्र हुँ मेरो चाहना पेट भर्नु हो, प्राणीका पेटको पीडा कोर्नु सार्नु र हर्नु हो। अन्नका दुःखका किरा मार्छ किसानले सदा, दुःख वा धानका तेन्द्रा सार्छ किसानले सदा। जनको शोक वा भोक खान्छ किसानले सधैँ, शत्रु हुन् शोक वा भोक भन्छ किसानले सधैँ। पार्छन् किसानले पानी बगाई पसिना नुन, माटो कङ्कड पानीमा पिटेर पार्दछन् सुन। अघाउन् दुनियाँ सारा गोरु लगेर जोत्दछन्, गरा सङ्कष्टका चिर्न हलो लगेर जोत्दछन्। भोक प्यास अझै निद्रा देहका तीव्र वेग हुन्, किसान जल वा धरती हाम्रा प्रत्यक्ष देव हुन्। माटो पानी मिलाएर प्राण जीवन दिन्छ जो, म भन्छु धरतीकै एउटै प्राणदेव किसान हो। सन्तति शिष्य हो मेरा जिमी बाँझो छ खन्नु है, म नबन्नु कहिल्यै नेता छोरा किसान बन्नु है। बन्नु किसान सम्मान बन्नु किसान राष्ट्रको, सोधे गौरवले छोरा भन्नु किसान राष्ट्रको। किसानले खुसी हाम्रा गोडे भने पलाउँछन्, कतै किसानले गोड्न छोडे सुख बिलाउँछन्, कतै किसानले गोड्न छोडे सुख बिलाउँछन्। धन्यवाद।
धेरै धेरै धन्यवाद लक्ष्मण उपाध्यायलाई यो मिठो प्रस्तुतिका लागि। अब भने हामी निर्णायकज्यूहरूबाट यो प्रस्तुतिको बारेमा सुन्नेछौँ।
निकै सुन्दर। हामी घर जग्गा सबै बेचेर घडेरीहरू बनाएर खेत सिद्धाइसक्यौँ, फेरि पनि एकचोटि हामी किसान हौँ भनेर सम्झाउने कविता अनुष्टुप छन्दमा निकै धारा प्रवाहसँग वाचन गर्नुभयो। वास्तवमा किसान प्राणदेव नै हुन्। किसानहरूका बारेमा वास्तवमा अहिले पछिल्लो समयमा हामीले कसरी हेर्छौँ त, हामी धेरै जसो के लेख्छौँ, पृष्ठभूमि के हो, बाबुको पेसा के हो भनेर कृषि लेखिरहेको हुन्छौँ। तर अहिले न बाबु खेतमा भेटिन्छन्, न चाहिँ हामी आफू चाहिँ खेत देख्छौँ, बारी देख्छौँ, होइन? तर यसो कल्पना गरौँ त हाम्रा यी बाँझा खेतबारीहरूलाई फेरि एकचोटि जगाउन सक्यौँ भने देशको विकास त्यति टाढा छ जस्तो लाग्दैन। यिनै भावहरू, किसानको कर्म, किसानको कामना, किसानले के सोध्छ। अघि टेक सरले पनि भनिराख्नु भएको थियो, छन्दका कुनै कविता आएनन्, उहाँको प्यास पनि सायद यो कविताले मेट्यो होला। कविता सुन्दर छ, लय प्रवाह, लयगत वाचन पनि गति यति लय मिलाएर लेख्नु भएको छ, शब्दहरू पनि निकै माझिएका छन्। म अहिलेलाई हार्दिक शुभकामना भन्छु लक्ष्मण भाइलाई, हार्दिक शुभकामना।
लक्ष्मन उपाध्याय, लक्ष्मण भाइले पहिला पनि छन्दमै भन्नुभएको थियो, तर छन्द चाहिँ कता कता भङ्ग भएको थियो। यसपटक चाहिँ आनन्द लाग्यो कि तपाईँलाई सुन्दाखेरि, मजा आयो, मिठो हो।
खारिनु भएछ, मेहनत गर्नुभएछ, देखियो। मिठा शब्दहरू जोड्नुभयो, मिठो भाव जोड्नुभयो र वाचन पनि असाध्यै मिठोसँग गर्नुभयो। मलाई पनि कता कता के के पुगेन पुगेन भएको बेलामा यो छन्द आउँदैन कि जस्तो लाग्थ्यो, छन्द लेख्ने भाइ आउनु भएन कि भन्ने पनि भइरहेको थियो, आउनु भएको रहेछ है, खुसी लाग्यो। असाध्यै राम्रो छ। हाम्रा सबै फरक फरक शैलीहरू हुन्छन्, तपाईँको शैली यो उत्कृष्ट शैली छ। तपाईँलाई म शुभकामना भन्छु र बधाई भन्छु, होइन? अझै अझै राम्रो गर्दै जानुहोस्। धेरै धेरै शुभकामना छ।